नमस्कार सबैजनालाई। आज चाहिँ हामी ग्रेड 12बाट चाहिँ हैन हाम्रो बायोलोजीको इम्पोर्टेन्ट क्वेसनहरू हैन भनेको चाहिँ कुन कुन टपिकबाट चाहिँ क्वेसनहरू सोध्छ बायोलोजीमा भन्ने कुराहरू चाहिँ हेर्दैछौँ हैन। यो चाहिँ मैले अब पास्ट इयरको चाहिँ के अरे एनालाइसिस गरेर अनि त्यस पछाडि टिचरहरूसँग सोधेर हैन अनि त्यस पछाडि बायोलोजी पहिला पहिला इक्जाम दिएको साथीहरूको एक्सपिरियन्स लिएर चाहिँ बनाएको है त। ल हामीले चाहिँ अब सुरुबाट सुरु गर्छौँ हैन। मैले चाहिँ यसमा टपिक राखेको छु बायोलोजी इम्पोर्टेन्ट क्वेसन भनेर हैन। यहाँबाट चाहिँ तिमीहरूले टपिकहरू भेटाउँछौ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू अनि त्यहाँबाट चाहिँ कुन कुन क्वेसनहरू सोध्छ हैन तिनीहरू चाहिँ प्र्याक्टिस गरेर जान सक्छौ है त। त्यो पढेर गएपछि चाहिँ लगभग यहाँबाट चाहिँ तिमीहरूलाई कन्टेन्ट चाहिँ पुग्छ है त। ल हेर फर्स्टमा हामी जान्छौँ होइन। यदि तिमीहरूले चाहिँ अहिलेसम्म च्यानलहरू सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गर होइन, अनि त्यस पछाडि किप सपोर्टिङ है त। ल अब हामी जान्छौँ, ठिक छ। फर्स्टमा हाम्रो फर्स्ट टपिकबाट हेर है त। फर्स्ट टपिकबाट चाहिँ तिमीहरूलाई के केमा सोध्छ क्वेसन भन्दा चाहिँ जस्तै हामीसँग के छ भन्दा चाहिँ एनाटोमी अफ मोनोकोट र डाइकोट सिस्टमबाट चाहिँ सोधिरहेको हुन्छ है त। अनि त्यस पछाडि के हेर्नु पर्यो अर्को secondary growth of dicot system हेर्नु पर्यो होइन। अनि त्यस पछाडि बाँकी रहेको अरू कुराहरू पनि सिलेबसबाट कभर चाहिँ गर्नु पर्यो। तर के गर भन्दा चाहिँ पहिला चाहिँ इम्पोर्टेन्ट कुराहरू हेर होइन, अनि त्यस पछाडि बाँकी रहेको कुराहरू चाहिँ तिमीहरूले हेर्न चाहिँ पर्छ है त। फर्स्टमा इम्पोर्टेन्ट कुराहरू हेरेर भ्याउने होइन, अनि त्यो भइसकेपछि हामी आफू त सेफ जोनमा बसिसक्यो नि त होइन र। अनि कहिलेकाहीँ चाहिँ अब इम्पोर्टेन्ट कुराहरू नआएर अरू सोधिदिन सक्छ, त्यही भएर के गर्नु पर्यो अरू सिलेबस पनि कभर गर्नु पर्यो है त। अनि यसरी नै होइन मैले सेकेन्ड टपिकबाट हेर्न सक्छु। सेकेन्ड टपिकबाट चाहिँ तिमीहरूले के हेर्नुपर्छ भन्दा चाहिँ डिफ्युजनबाट चाहिँ यो दुइटाको चाहिँ डिफ्रेन्स बिट्विन पनि हेर है त। अनि त्यस पछाडि मेन इम्पोर्टेन्ट भनेको यो बेला छ होइन, मैले डबल हाइलाइट गरेको छु भने चाहिँ के हुन्छ अलिक धेरै इम्पोर्टेन्ट रहेछ भनेर बुझ्नु पऱ्यो तिमीहरूले, ठिक छ। यो बुझ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ मेकानिजम अफ फोटोसिन्थेसिस है, यो कुरा चाहिँ एकदमै धेरै फोकस गरेर पढ्नु पऱ्यो होइन। अनि त्यस पछाडि यहाँबाट अब यो टपिक पढ्दाखेरिमा तिमीहरूले अब यो सानो सानो कुराहरू जस्तै अब फ्याक्टर एफेक्टिङ फोटोसिन्थेसिस होइन, यस्तो कुराहरू पनि हेर्न चाहिँ हेर होइन, तर मेन मेन इम्पोर्टेन्ट चाहिँ हेर्नु पऱ्यो है त। अनि अर्को चाहिँ यबाट के सोध्छ भन्दा चाहिँ मेकानिजम सोध्छ यहाँबाट पनि होइन, यो दुइटाको चाहिँ तिमीहरूले मेकानिजमहरू हेर्नु पऱ्यो, ठिक छ। अनि अर्को चाहिँ यो छ तिमीहरूले चाहिँ हाइलाइट गरेको चाहिँ इम्पोर्टेन्ट कुरा भनेर सम्झिनु पऱ्यो होइन। अनि यसलाई चाहिँ स्क्रिनसट लिन सक्छौ है त। यो चाहिँ हाम्रो फर्स्ट टपिक र सेकेन्ड टपिकबाट भयो होइन। अब कुन टपिकबाट कति मार्क्स आउँछ जस्तो लाग्छ तिमीहरूलाई भने चाहिँ हाम्रो फर्स्ट टपिकबाट चाहिँ 5 देखि 8 मार्क्स जति क्वेसन सोध्छ होइन। अनि सेकेन्ड टपिकबाट चाहिँ 11 मार्क्सको क्वेसन सोध्छ है त। तिमीहरूले यो हेर्न सक्छौ, स्क्रिनसट लिन सक्छौ है त। अब हामी जान्छौँ नेक्स्टमा, ठिक छ। अब नेक्स्टमा भनेको चाहिँ हाम्रो जेनेटिक्सबाट चाहिँ तिमीहरूलाई मेन फोकस गर्नुपर्ने चाहिँ के हो, structure and function of DNA है। डिएनए र आरएनएबाट पनि तिमीहरूलाई म चाहिँ के भन्छु भन्दा चाहिँ डिएनएमा बढी फोकस गर भन्छु होइन। हाम्रो चाहिँ के हो भन्दा चाहिँ स्ट्रक्चर र फङ्सन चाहिँ डिएनएको हेर्नु पऱ्यो, ठिक छ। अनि त्यस पछाडि अरू जेनेटिक्स कोडहरू यिनीहरू पनि हेर होइन। अनि बाँकी रहेको कुराहरू पनि हेर्न चाहिँ हेर है त। मैले यो मेन मेन हाइलाइट गरेको बाहेक अरू सिलेबसमा भएको कुरा चाहिँ हेर्न चाहिँ पर्छ। पहिला इम्पोर्टेन्ट कुराहरू हेर्ने अनि त्यस पछाडि सिलेबसमा भएको कुराहरू हेर्ने, ठिक छ। अनि अर्को चाहिँ हाम्रो यो मेन्डल्स लबाट चाहिँ अब तिमीहरूलाई why Mendel choose P भनेर सोधिरहेको क्वेसन छ होइन, यो क्वेसनहरू हेर्न सक्छौ होइन। अनि यस्तै खालको चाहिँ होइन ल अफ इनहेरिटेन्सहरू यिनीहरू कुराहरू हेर्नु पऱ्यो, ठिक छ। अनि त्यस पछाडि हाम्रो यो हेर होइन, यो कुराहरू भयो। अनि त्यस पछाडि कलर ब्लाइन्डनेस इन म्यान भनेर सोधिरहेको हुन्छ होइन। अनि क्रसिङ ओभरहरू यो कुराहरू हेर्नु पऱ्यो है त। ल अनि यो हेर्न सक्छौ होइन, म्युटेसनको कुरा भयो। अनि हाम्रो यसबाट चाहिँ 12 मार्क्सको क्वेसन सोध्छ है तिमीहरूलाई। अनि हाम्रो क्वेसन नम्बर 4 के अरे युनिट नम्बर 4बाट चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ होइन। यसमा धेरै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही कुराहरू नै छ है त। Development of dicot and monocot वाला भयो होइन। अनि अर्को पोलिनेसन, अनि त्यस पछाडि फर्टिलाइजेसनको कुराहरू चाहिँ यहाँबाट तिमीहरूले हेर्न सक्छौ। यसलाई स्क्रिनसट गर अनि पढ्न थाल है त। यहाँ चाहिँ अब तिमीहरूले स्क्रिनसट गर्ने अनि त्यस पछाडि मेन मेन इम्पोर्टेन्ट कुराहरू फोकस गर्दै पढ्नु पऱ्यो है त। अनि पास्ट क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो। अनि हामीसँग छ ओल्ड is गोल्डहरू, त्यो कुराहरू चाहिँ तिमीहरूले हेर्नुपर्छ है त बायोलोजीमा। अब यसै गरी हाम्रो बायोटेक्नोलोजीबाट चाहिँ कुन कुन सोध्छ भन्दा चाहिँ प्लान्ट टिस्यु कल्चर भनेर सोध्छ, ठिक छ। यो चाहिँ इम्पोर्टेन्टमा लगाउनु पऱ्यो होइन। यसमा धेरै टपिक भए पनि मेन मेन इम्पोर्टेन्ट कुराहरू नै फोकस गरेपछि पुगिहाल्छ होइन। अनि अर्को चाहिँ ग्रिन म्यानर, अनि त्यसपछि बायो फर्टिलाइजरहरू कुराहरू सोध्छ, ठिक छ। अनि बायोपेस्टिसाइडहरू पनि कहिले काहीँ सोध्न सक्छ होइन, छोड्न चाहिँ नछोड, यिनीहरू पनि हेरिराख। अनि त्यस पछाडि यसमा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ जेनेटिक्स इन्जिनियरिङ है त। अनि त्यस पछाडि बायो इन्जिनियरिङ छ होइन, यिनीहरू पनि सर हेर्न चाहिँ सक्छौ है त तिमीहरूले, ठिक छ। ल अब चाहिँ हामी जान्छौँ जुलोजीतिर होइन। जुलोजीतिर चाहिँ हाम्रो फर्स्ट टपिक छ एनिमल टिस्यु चाहिँ होइन। यहाँबाट चाहिँ तिमीहरूले के गर्छ 5 मार्क्सको चाहिँ क्वेसन सोध्छ है त। 5 मार्क्सको क्वेसन सोध्छ। अब यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कुन छ भन्दा चाहिँ हामीसँग यो हेर, ठिक छ। यसको चाहिँ स्ट्रक्चर एन्ड फङ्सन हेर्न पऱ्यो, स्ट्रक्चर एन्ड फङ्सन हेर यसको लागि होइन। अनि यहाँबाट चाहिँ अब तिमीहरूलाई सोधिराख्ने क्वेसन भनेको चाहिँ के के हो भन्दा चाहिँ जस्तै डिफ्रेन्स बिट्विनमा चाहिँ तिमीहरूलाई यो चारवटा सोध्छ है त। डिफ्रेन्स बिट्विन हेर है त, डिफ्रेन्स बिट्विनमा चाहिँ यो चारवटा सोध्छ होइन। यो चाहिँ एकदमै धेरैचोटि सोधिरहेको कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु, डिफ्रेन्स बिट्विन सोधिरहेको रहेछ यो टपिकबाट चाहिँ, ठिक छ। ल यो हेर, अब यसमा पनि मेन इम्पोर्टेन्ट भनेको दुईवटा चाहिँ कुन कुन छ भन्दा चाहिँ यो सेकेन्डको र थर्डको चाहिँ इम्पोर्टेन्ट बढी छ है त, ठिक छ। हेर्न चाहिँ सबै हेर्न पऱ्यो है त, छोड्न चाहिँ हुँदैन, सिलेबस चाहिँ छोड्नु हुँदैन। अनि अर्को यो भयो हो।
अनि त्यसरी यिनीहरू दुईटाबाट चाहिँ स्ट्रक्चर एन्ड फङ्सन चाहिँ हेर है त। यो दुईटाबाट स्ट्रक्चर एन्ड फङ्सन हेर, ठिक छ। अब हामी जान्छौँ युनिट नम्बर 7 होइन। यसबाट चाहिँ 5 मार्क्सको क्वेसन भयो। युनिट नम्बर 7बाट पनि त्यही नै हो, 4-5 मार्क्सको क्वेसन सोध्छ होइन। अब बायोलोजी भनेपछि डायग्राम त हेर भनेर भन्नै पर्दैन होइन। अनि अब यसमा चाहिँ तिमीहरूले के के हेर्नु पऱ्यो, यो दुईटाहरू हेर्नु पऱ्यो होइन। फर्टिलाइजेसन चाहिँ फ्रगको हेर्नु पऱ्यो। अनि त्यस पछाडि यहाँ हाइलाइट गरिदिएको छु, तिमीहरूले हेर्न सक्छौ होइन। स्क्रिनसट लिने अनि त्यो टपिकबाट चाहिँ तिमीहरूले पढ्न थाल्नु पऱ्यो है त। ल, अब जान्छौँ हामी अर्को होइन। 8 नम्बरमा चाहिँ तिमीहरूलाई के गर्छ भन्दा चाहिँ एकदमै धेरै बढी मार्क्सको क्वेसन सोध्ने टपिक छ होइन। यहाँबाट चाहिँ तिमीहरूलाई के गर्छ, 16 मार्क्सको क्वेसन सोध्छ है त। यहाँबाट के गर्छ, 16 मार्क्सको क्वेसन सोध्छ। यसमा 2 देखि 4वटा चाहिँ एमसिक्यू हाल्छ होइन। अनि एउटा लङ क्वेसन आउँछ फिक्स नै होइन, एउटा चाहिँ के आउँछ, सर्ट क्वेसन आउँछ है त, ठिक छ। ल हेर, अब हरेक टपिकबाट होइन मैले इम्पोर्टेन्ट हाइलाइट गरिदिएको छु, यो चाहिँ तिमीहरूले हेर्न सक्छौ होइन। अनि यो कुराहरू चाहिँ तिमीहरूले स्क्रिनसट लिन सक्छौ है त। मैले यसमा चाहिँ खासै भन्नुपर्छ जस्तो लागेन होइन। मैले जुन जुन यो बढी हाइलाइट गरिदिएको छु, जस्तै अब साइकोलोजी अफ डाइजेसन होइन, यिनीहरू चाहिँ के हुन्छ, बढी इम्पोर्टेन्ट हुन्छ होइन। अनि त्यसरी नै हेर्न सक्छु। अनि अर्को चाहिँ हामीलाई के के सोधिरहेको हुन्छ, मेकानिजम सोधिरहेको हुन्छ होइन। हार्टको चाहिँ स्ट्रक्चर एन्ड वर्किङ मेकानिजम सोध्छ हो, यो कुराहरू हेर्नु पऱ्यो। अनि मुनि ब्रेनको स्ट्रक्चर एन्ड फङ्सन अफ brain भनेर सोध्छ होइन। अनि मेकानिजम अफ युरिन फर्मेसन, यो कुराहरू भयो होइन। यो चाहिँ तिमीहरूले स्क्रिनसट गरेर हेर्न सक्छौ है त। हाम्रो स्ट्रक्चर एन्ड फङ्सन अफ आइजबाट चाहिँ बढी सोधेको पाइएको छ होइन, यो चाहिँ इयर भन्दा पनि। अनि त्यस पछाडि यो कुराहरू तिमीहरूले हेर्न सक्छौ। अनि रिप्रोडक्टिभ सिस्टमबाट चाहिँ मेलको भन्दा पनि फिमेलको बढी सोधिरहेको छ रिप्रोडक्टिभ अर्गान्स भनेर होइन। अनि त्यस पछाडि मेन्सुरेसन साइकलहरू, यो कुराहरू चाहिँ तिमीहरूले हेर्न सक्छौ है त। ल, अब जान्छौँ हामी होइन, यो टपिक छ अर्को हामीसँग होइन। यो टपिकमा चाहिँ ह्युमन पपुलेसनबाट चाहिँ तिमीहरूलाई सोधिरहेको क्वेसन भनेको चाहिँ डिफ्रेन्स बिट्विन होइन J shaped and S shaped curve भनेर सोधिरहेको क्वेसन रहेछ होइन। अनि यहाँबाट सोध्ने अरू क्वेसन भनेको चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ गिभ रिजन टाइपको क्वेसन होइन, ठ्याक्क ओल्ड is गोल्डमा हेर्ने अनि गिभ रिजन टाइपको क्वेसनहरू कस्तो सोधिरहेको छ त्यो हेर्ने, अनि त्यस्तै खालको क्वेसनहरू चाहिँ तिमीहरूले पढ्न पऱ्यो है त। अनि चाहिँ अर्को चाहिँ कन्ट्रोल मेजर होइन, अनि त्यस पछाडि यसको चाहिँ कजेसहरू, यस्तो कुराहरू चाहिँ सोध्छ है त। ह्युमन पपुलेसनको कन्ट्रोल मेजर होइन, हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ अथवा यो चाहिँ के कारणले गर्दाखेरिमा भनेर कजेसहरू भइहाल्यो होइन। यस्तो कुराहरू चाहिँ तिमीहरूले सर हेर्न सक्छौ यहाँबाट। ल, अब जान्छौँ हामी नेक्स्टमा, ठिक छ। नेक्स्टमा भनेको चाहिँ हाम्रो अप्लाइड बायोलोजी भयो होइन। अप्लाइड बायोलोजीबाट चाहिँ तिमीहरूलाई के के सोधिरहेको छ भन्दा चाहिँ जस्तै यहाँ हेर्न सक्छौ होइन, आइभिएफको कुराहरू सोधिरहेको छ होइन। अनि अर्को मैले हाइलाइट गरिदिएको छु। अनि फिस फार्मिङ इन नेपाल भनेर पनि धेरैचोटि सोधिरहेको छ है त। अनि भ्याक्सिन एन्ड it's types भनेर पनि सोधिरहेको छ होइन। यो पनि तिमीहरूले हेर्न सक्छौ, स्क्रिनसट लिन सक्छौ है। अनि मुनिबाट पनि हेर्न सक्छौ, मैले हाइलाइट गरिदिइसकेको छु होइन। यो कुराहरू चाहिँ तिमीहरूले मेन मेन फोकस गर्नु पऱ्यो होइन। अनि यो इम्पोर्टेन्ट कुराहरू बाहेक है, यो इम्पोर्टेन्ट कुराहरू बाहेक पनि तिमीहरूले के गर, सिलेबस चाहिँ कभर गर है त। मैले हरेक सब्जेक्टमा के भन्छु भन्दा चाहिँ फर्स्टमा के हेर्ने, इम्पोर्टेन्ट क्वेसनहरू हेर्ने, किनभने हामीले इम्पोर्टेन्ट क्वेसन हेरिसकेपछि त पकेट क्वेसन त हालिसक्यो नि त होइन। र पकेट क्वेसन भइसकेपछि त अनि के गर्न सकिन्छ भन्दा चाहिँ पकेट क्वेसन आइसकेपछि अथवा पास मार्क्स हुने एउटा सर्टेन लेभल त हुन्छ नि त। इम्पोर्टेन्ट क्वेसन हेरेपछि लगभग 40-50 मार्क्सको कन्फिडेन्ट हुन थाल्छ होइन। अनि त्यो भइसकेपछि त्यति मार्क्स ल्याएर त पुग्दैन हामीलाई, अझ बढी लिएर आउनुपर्छ, सकेसम्म धेरै ल्याउनु चाहना हुन्छ होइन। अनि त्यो भएर के गर्नु पऱ्यो भन्दा चाहिँ बाँकी रहेको सिलेबस पनि कभर गर्नु पऱ्यो है त। यसलाई सरस्वती स्क्रिनसट लिएको छैनौ भने स्क्रिनसट लियो होइन, मैले फेरि एकचोटि देखाइदिन्छु, ठिक छ। यो हाम्रो फर्स्ट भयो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ अनि सिक्स्थ अनि सेभेन्थ है त। ल, यसलाई चाहिँ तिमीहरूले रोक्दै स्क्रिनसट लिन सक्छौ। अनि लास्टमा चाहिँ अब मैले के भन्न चाहन्छु भने चाहिँ म चाहिँ फिजिकल ग्रुपको हो होइन। अनि तिमीहरूको चाहिँ यस्तो कमेन्ट देखेर होइन बायोलोजीको इम्पोर्टेन्ट भिडियोहरू बनाइदिनु भनेको भएर चाहिँ मैले बायोलोजीको पनि ट्राई गरेँ, ठिक छ, सिलेबसबाट चाहिँ। अनि मैले रिसर्च गरेँ, साथीहरूलाई सोधेँ, अनि यहाँबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ लगाइदिएको छु होइन। यदि केही मिस्टेक छ भने चाहिँ तिमीहरूले मलाई उस दिनु पऱ्यो होइन, त्यो त अब बुझि नै हाल्छौ। मैले चाहिँ बायोलोजी पढेको होइन प्लस टूमा है, मैले चाहिँ कम्प्युटर साइन्स पढेको। अरू भिडियो चाहिँ मैले कम्प्युटर साइन्सको लिएर आउँछु। बायोलोजीको चाहिँ यति नै इम्पोर्टेन्ट कुराहरू होइन, मैले यो चाहिँ रिसर्च गरेको थिएँ होइन, अनि वेबसाइटहरूतिर हेरेको थिएँ, अनि त्यहाँबाट चाहिँ मैले यो ल्याएर राखिदिएको छु, तिमीहरूले हेर्न सजिलो होस् भनेर। ल, अब चाहिँ साथीहरूलाई सेयर गर अनि सब्सक्राइब गर है त। ल, thank you so much.